इटा ढुङ्गा हुन्छ।
धेरै इट्टा ढुङ्गा बोक्नु नपरोस्, यो सरकारको ध्यान रहोस्।
हामी जिन्दाबाद र मुर्दाबाद आज बच्चालाई पढाएर बस्नुपर्ने मान्छे, मार्कर र कपी र कलम चलाउनु पर्ने मान्छे आज चाहिँ यहाँ जिन्दाबाद र मुर्दाबाद भन्दै हिँड्नुपर्ने अवस्था छ। यो कसले बनायो? यही सरकारले बनायो। पहिला गरेको एउटा जुन सम्झौता थियो त्यो उल्लङ्घन गरेर आज हामीलाई यो रोडमा फेरि आउन बाध्य बनायो। अब हामी एक झुक्दैनौँ, दुई झुक्दैनौँ, तिन झुक्दैनौँ। जबसम्म हाम्रो प्राप्ति हुँदैन तबसम्म हामी कुनै पनि हालतमा यो आन्दोलन क्यान्सल हुन दिने छैनौँ, स्थगित हुन दिने छैनौँ। यो माग पुरा गरेर मात्र हामी छोड्नेछौँ।
नयाँ शिक्षा ऐन लिएरै जाने
लिएर जाने एकदम। शिक्षा ऐन हामी जुनसुकै हालतमा रगत बगाउनु पर्यो भने रगत बगाउँछौँ, पसिना बगाउनु पर्ने पसिना बगाउँछौँ, तर हामीलाई चाहेको यो कुराहरू हाम्रो सङ्घीय शिक्षा ऐन जारी नभएसम्म हामी आज भोको पेटले सेवा गरिरहेछौँ। सरकार आज श्रमको चाहिँ मूल्याङ्कन गर्नुपर्छ र 15,500 तोकिरहँदा विद्यालय कर्मचारी आज 13,500, 11,500मा काम गरिरहेका छन्। त्यसमा सरकार संवेदनशील हुनुपर्छ पर्दैन?
तपाईँहरूले राम्रो रिजल्ट ल्याउन सक्नु भएन, प्रधानमन्त्री केपी शर्मा ओलीले भनिसक्नुभयो त।
त्यसका हरेक वातावरण छन्, रिजल्ट ल्याउनुमा नल्याउनुमा शिक्षा होइन, शिक्षाका ती नीति नियमहरू पनि छन्, शिक्षाका कुराहरू पनि छन्, अभिभावक सचेतनाका कक्षाका कुराहरू पनि छन्। ती सबै कुराहरूलाई सरकारले समेट्न सकेको छ कि छैन? यो एउटा गुणस्तर पनि आओस् भनेर नै हामी शिक्षा ऐन चाहन्छौँ। शिक्षा ऐन आएपछि सबै कुराहरू त्यहाँ पाउनुपर्ने गुणस्तरका कुराहरू, सेवा सुविधाका कुराहरू, शिक्षाका मागका कुराहरू, हरेक कुराहरू सम्बोधन हुन्छन्। त्यसैले सबैजना तपाईँहरू मिडियाकर्मी पनि शिक्षा ऐन जारी हुनको लागि सम्बन्धित ठाउँमा गएर सम्बन्धित ठाउँमा यसलाई ध्यानाकर्षण पत्र ध्यानाकर्षण गराइदिनु।
एकदमै
राज संस्थाको पक्षमा हामी बिल्कुल छैनौँ,
शिक्षकहरू छैनन्।
एकदम हामी गणतन्त्रवादी शिक्षकहरू हौँ। लोक।